सुदूरपश्चिम प्रदेशमा 300 भन्दा बढी अलपत्र परेका सडक निर्माण र मर्मतको दायित्व कसको हो त? यी अलपत्र परेका सडकका कारणले स्थानीयले भोग्नु परेको सास्ती सरकारको नजरमा चाहिँ कहिले आउँछ त? कार्यक्रम छिनोफानोको अङ्क 16 सुदूरपश्चिम प्रदेशका सडकका सवालमा। छिनोफानो। कार्यक्रम छिनोफानोमा सविता बुढाको नमस्कार। सुदूरपश्चिम प्रदेशमा 300 भन्दा बढी सडक योजनाहरू अलपत्र अवस्थामा छन्। काम सुरु भएर पनि निर्माण र मर्मतको अन्यलता नहटेको भन्दै कतिपय स्थानीयहरू विरोधमा छन्। अलपत्र परेका सडकको मर्मत निर्माणको दायित्व कसको हो त? र अलपत्र परेका सडक आसपासका स्थानीयले भोग्नु परेको सास्ती सरकारको नजरमा कहिले आउँछ त? आज हामी बहस गर्दैछौँ। करिब 60 जना प्रश्नकर्ताको जवाब दिनका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा, यसैगरी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, यसैगरी गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउद हामीसँग हुनुहुन्छ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, अहिले प्रदेश सरकारको मातहतमा सङ्ख्यात्मक रूपमा चाहिँ कति योजनाहरू सडकका योजनाहरू सञ्चालनमा रहेका छन्?
सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयमा मात्रै झन्डै 1700-1800 योजनाहरू सङ्घीय सरकारले हस्तान्तरण गरेको छ। 300 भन्दा बढी त सडकहरू नै हस्तान्तरण गरिएको छ। ती सडकहरू गत विगतमा नेपाल सरकारले ठेक्का लगाएका र ठेक्का नलगाएका योजनाहरू, त्यसै गरी खानेपानीका योजनाहरू, सिँचाइका योजनाहरू गरेर थुप्रै सयौँ योजनाहरू छन्।
झन्डै 300 भन्दा बढी सडकका योजनाहरू सञ्चालनमा छन् भन्नुभयो। के छ तिनीहरूको निर्माण कार्यको अवस्था, कसरी अगाडि बढिरहेको छ?
ती सडकहरू अहिले एक किसिमले भन्यो भने बजेटको अभावमा सुस्त अवस्थामा छन्।
भनेपछि तिनीहरू चाहिँ अहिले बजेटको अभावमा चाहिँ अलपत्र अवस्थामा छन्।
बजेटको अभावमा अलपत्र त म भन्दिनँ, किन भन्दाखेरि यसको बारेमा प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा यो एक वर्षमा धेरै छलफलहरू भएको छ। कामहरूलाई अगाडि बढाउनका निम्ति हामीलाई बजेट आवश्यक छ भनेर हामीले यो वर्ष मात्रै हामीलाई 6 अर्बको आवश्यकता छ, 6 अर्बको हामी काम गर्छौँ भनेर हामीले सङ्घीय सरकारलाई भनेका छौँ, हामीले माग गऱ्यौँ, तर त्यो पनि भएन। त्यस पछाडि हामीले समय बित्दै जाँदाखेरि हामीले त्यसको आधा 3 अर्ब बजेट माग गऱ्यौँ, त्यो 3 अर्ब पनि प्राप्त भएन। अहिले हामीले झन्डै सडकमा मात्रै 60 करोड हामीले प्राप्त गऱ्यौँ। त्यो केही दायित्व दिनुपर्नेछ र बाँकी केही हाम्रो कामहरू पनि अगाडि बढ्छ।
यहाँ हाम्रो हालको राजधानीका मेयर नृपबहादुर ओड पनि हुनुहुन्छ। तपाईँले सडकलाई कसरी प्राथमिकताका साथ अगाडि बढाइराख्नु भएको छ?
अहिले हामी 700-800वटा योजनाहरूलाई सञ्चालन गर्दा गर्दै पनि हजारौँ योजनाहरू अझ हामीसँग बाँकी छ स्थानीय सरकारमा। किनभने सरकार बनेको छ, हामीले त्यो सरकारलाई सिंहदरबारको सरकार, घर घरको सरकार भनेका छौँ, तर त्यो किसिमको तरिकाले हामी तिनटै सरकारहरू जान सकिरहेका छैनौँ।
अब भविष्यमा हुने राजधानीका मेयर हुनुहुन्छ हरिसिंह साउद, तपाईँले यो सडक निर्माणको दायित्वलाई चाहिँ कसरी पुरा गरिराख्नु भएको छ?
सडकलाई जुन हामी भन्छौँ पिछडेको वर्गहरू, पिछडेका चाहिँ जातिहरू, विभिन्न खालका पिछडेका ठाउँहरू भनेर भन्छौँ, त्यो ठाउँलाई विकास गर्नुको लागि मूल त्यो हाम्रो भनेको बाटो नै हो। त्यो बाटोलाई गोदावरी नगरपालिकाले पहिलो प्राथमिकता राखेको अवस्था छ। आर्थिक स्रोतको चाहिँ अभाव, त्यसका कारणले गर्दा कुनै कुनै चाहिँ गर्न खोज्ने चाहिँ नभएको अवस्था छ। तर गत वर्ष हामीले यो गोदावरी नगरपालिकाभित्र धेरै मात्रामा कालोपत्र यो ग्राभेल गरेका छौँ।
म सहभागीतर्फै जान चाहन्छु। यहाँ गोदावरी नगरपालिका, धनगढी उपमहानगरपालिका सडक आसपासका स्थानीय हामीसँग सहभागीको रूपमा आज हुनुहुन्छ।
मेरो प्रश्न छ माननीय मन्त्रीज्यूलाई र यो धनगढी खुटिया दिपाइल फर्स्ट ट्यागको शिलान्यास जो दिन भएको थियो त्यो दिनमा पनि भन्नुभएको थियो कि यो पञ्चवर्षीय योजना हो, 5 वर्षभित्रै धनगढीबाट दिपाइल सडक पुग्छ भनेर भन्नुभएको थियो। र त्यसपछि अस्ति हाम्रो यो मुख्यमन्त्रीज्यू र सामाजिक विकास मन्त्रीज्यू पनि गएर यो तुरुन्तै हामी चाहिँ यो फागुनबाट बाटो सुरुवात गर्छौँ र जेठ मसान्तभित्र मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो म यही बाटो आफ्नो गाडी लगेर दिपाइल पुग्छु र स्याउले चौकदेखि धनगढीसम्मको असार मसान्तसम्म कालोपत्री गर्छु, यो मेरो प्रतिबद्धता हो भनेर उहाँले भन्नुभएको थियो। र यो कहाँ गएर कसरी अल्झिएको छ र किन यो ढिला भइरहेको छ?
हस्, धन्यवाद। तपाईँको नाम ठेगाना भनिदिनु न।
मेरो नाम प्रेमबहादुर बोगटी हो, गोदावरी 8 स्याउले बजार।
हसनपुर खुटिया दिपाइल ताक्लाकोट सडक यो राष्ट्रिय स्तरको आयोजना हो र यो आयोजनालाई हामीलाई यो जुन अघि मैले भने 300 भन्दा बढी सडकहरू मात्रै प्रदेशलाई हस्तान्तरण गर्ने बेलामा यो आयोजना हामीलाई हस्तान्तरण गर्यो। अनि यो हस्तान्तरण
तपाईँहरूले काम गर्न सक्नु भएन अनि त्यही भएर सङ्घीय सरकारलाई नै फिर्ता दिनुभएको हो।
होइन, म भन्छु होइन, त्यसो होइन। अब त्यो हस्तान्तरण भइसके पछाडि हामीलाई केही समय त्यो आयोजना अब हामी कहाँ आइसकेपछि त हामीले त्यो आयोजना बुझ्नु पर्यो। त्यो आयोजनाबाट कार्यालयबाट हामीले प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले बुझ्नु पर्यो। त्यो हामीले बुझ्यौँ। बुझिसकेपछि त्यो आयोजनालाई हामीले अन गर्न, त्यसलाई अगाडि बढाउन काम सञ्चालनका लागि हामीसँग कर्मचारी थिएन, तर पनि हामीले दुईजना मन्त्रालयबाटै इन्जिनियरहरू खटाएर यो कामलाई अगाडि बढाउनुपर्छ भनेर साइटमा पठायौँ। खटाइसकेपछि त्यसको प्रक्रिया अब कहाँ कहाँ अवरुद्ध छ, के कारणले अवरुद्ध छ, के कारणले अहिले यो बाधाहरू आइपरेका हुन् भन्ने बारेमा त्यो कुरासहित हामीले यो हसनपुरदेखि खुटियाको यो पार्ट पनि हामीले चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनेर यसको पनि हामीले इस्टिमेट बनाउन लगायौँ। 10.5 करोड यसको इस्टिमेट निकालिसकेका छौँ हामीले। यति बेला टेन्डर गरिसक्ने अवस्था हो। अब के भयो भन्नुहोस्, अब के भयो भन्नुहुन्छ भने त्यस पछाडि नेपाल सरकारले यो आयोजना लगायतका देशका केही 3-4वटा आयोजनाहरू नेपाल सरकारले तान्यो, सङ्घीय सरकारमा तान्यो। त्यो तानिसकेपछि त्यसपछि हामीले यसलाई अगाडि बढाउन सकेनौँ।
किन तान्यो त सङ्घीय सरकारले?
अब किन तान्यो त्यो त अब हामी भन्न सक्दैनौँ, किनभने यो मात्रै तानेन,
तपाईँहरूको जिम्मेवारीमा आइसकेको कुरालाई कि कमी कमजोरी भएर तान्यो कि?
यो सडक मात्रै तानेन, हाम्रो सहजपुर बोक्टान सडक पनि त्यो पनि हामीमा हस्तान्तरण भएको थियो, प्रदेशमा हस्तान्तरण भएको थियो। त्यो पनि सङ्घीय सरकारले तानेर त्यो कालोपत्री गर्ने भनेर प्रधानमन्त्रीज्यूबाट अघिल्लो महिना शिलान्यास पनि भयो। अब त्यस पछाडि अहिले त्यो आयोजना उता सङ्घीय सरकारमा गइसकेपछि त्यसको अझ फेरि अगाडि बढाउने कुराका लागि हामीले आयोजना प्रमुख पठाइदिनु पर्यो, कर्मचारी पठाइदिनु पर्यो भन्ने नयाँ विनय गरेकै छौँ, निवेदन गरेकै छौँ। तर अहिले सडक डिभिजनलाई त्यसको जिम्मा दिएको भन्ने
नाम चाहिँ फास्ट ट्र्याक भयो तर काम चाहिँ एकदम स्लो गतिमा भयो भन्नुहुन्छ। यसमा चाहिँ यस्तो अवस्थामा अब जनतालाई कसरी खुसी पार्नुहुन्छ तपाईँ?
होइन। यो प्रश्न अत्यन्त मलाई जायजै लाग्छ। किन भन्नुहुन्छ भने प्रदेशमा हस्तान्तरण भएका आयोजनाहरू तान्नलाई हामीलाई सोधेर तानेको छैन।
म सहभागीतर्फै जान चाहन्छु।
म कुबेर बहादुर साई, धनगढी हसनपुरको बासिन्दा हो। यसै सडक भएर आवतजावत गर्ने क्रममा विभिन्न किसिमका सास्तीहरू भोग्दै आइरहेका छौँ र विभिन्न के अरे लामो समयदेखि यो सडक अलपत्र छ, यो सडकको स्तरोन्नति हुनुपर्यो भनेर स्थानीयहरूले, विभिन्न क्षेत्रका स्थानीयहरूले आवाज उठाइराख्दा, सङ्घर्षहरू गरिराख्दा तिनै तहका सरकारहरू हामीले पाइसकेपछि पनि कुनै किसिमको हामीले आश्वासन बाहेक काम भएको चाहिँ हामीले पाएनौँ। र जुन अहिले मैले मेरो प्रश्न चाहिँ मैले माननीय मन्त्रीज्यू समक्ष राख्न चाहेँ। उहाँले जुन भन्नुभयो अहिले मुख्य कारण भनेको बजेट अभाव जस्तो सुनाउनु भयो र हामीले जहाँ पनि सुन्दै आइरहेका छौँ प्रदेश सरकारको बजेट के अरे खर्च हुन नसकेर खेर गइरहेको छ भन्ने पनि हामीले मिडियामा पाइराखेका छौँ र त्यो विभिन्न डल्लो बजेटहरू उहाँहरूले अब भनौँ न आर्थिक मसानको समाप्तिमा विभिन्न शीर्षकमा खर्च गर्दै अहिले के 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 गरेर खर्च गरेर राख्नुभएको भन्ने पनि आइराखेको छ। त्यो यथार्थ वास्तविकता उहाँहरूलाई नै थाहा होला। प्रदेश सरकारको मातहतमा आएको योजना सडक प्रदेश सरकारले त्यसलाई काममा रफ्तार दिन सकेको भए, त्यसलाई गति दिन सकेको भए र सही तरिकाले कार्यान्वयन गर्न सकेको हुन्थ्यो भने केन्द्र सरकारले तान्थेन होला भन्ने हामीले बुझेका छौँ। र धनगढीदेखि खुटियासम्मको सडक खण्डमा चाहिँ उहाँहरूको मातहतमा हुँदाखेरि पनि प्रदेश सरकारले कुनै पनि यसमा हात हालेको हामीहरूले चाहिँ महसुस गरेका छैनौँ, पाएका छैनौँ। आज यो छिनोफानो कार्यक्रममा छिनोफानो गरिदिनु पर्यो, यो सडक साँच्चीकै बनाउने चाहिँ कसले हो भन्ने र चाँडै यो बनेको पनि देख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मन्त्रीज्यू, यसमा के भन्नुहुन्छ?
कुबेरजीको कुरासँग सहमत भइनँ, किन भन्दा बजेटको अभाव यो सडकका निम्ति होइन, समग्रमा जुन नेपाल सरकारले हामीलाई हस्तान्तरण गरेका योजनाहरू जो ठेक्का लगाएको छ, आफू ठेक्का लगाउने तर योजना हामीलाई दिने, बजेट नदिने, यस्तो कुरा हुन सक्दैन। कमसेकम ठेक्का लगाएको त्यो दायित्व त बिहोर्नुपर्छ नि। मैले त्यसको जिम्मा लिने, मैले काम सञ्चालन गर्ने, तर बजेट नदिने, योजना चाहिँ हस्तान्तरण गर्ने कुरा हुन सक्दैन। यदि त्यसो हामीले भोलि स्थानीय तहलाई त्यसै गर्दा के हुन्छ? हामीले अहिले प्रदेश सरकारले ठेक्का लगाउने होइन, काम गराउने, सुरु गराउने, तर पछि बिचमा चाहिँ हामीले ल यो स्थानीय तहको ल गरिखाऊ भन्न मिल्दैन। मेरो मन्त्रालयको बजेटको 80% बजेट खर्च हुन्छ भन्ने विश्वास मैले गरेको छु। यहाँहरूको बिचमा फेरि पनि म के भन्न चाहन्छु भने मैले अहिले पनि प्रयत्न गरिराखेको छु कि यो खण्ड प्रदेश सरकार नै निर्माण गर्न चाहन्छ र तपाईँहरू लेखेर दिनुहोस् हामीलाई, यो खण्ड हामी गर्छौँ भनेर सडक डिभिजनसँग मैले अहिले पनि वार्ता गरिरहेको छु, त्यहाँको डीसँग। तपाईँहरू उता गर्नुहोस्,
तपाईँले पहल गरिरहनु भएको छ भने किन काम अगाडि बढिरहेको छैन?
हो उता
किन गुनासाहरू व्याप्त छन् त?
यो कानुनी प्रक्रिया कमसेकम अब आयोगको योजना आयोजना फिर्ता भयो, फिर्ता भइसकेपछि कमसेकम अब यो खण्ड हामीले मागिराखेका छौँ, फेरि पनि मागिराखेका छौँ।
हस् हस्, धन्यवाद। म यहाँ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पज्यूतर्फ जान चाहन्छु। धनगढी उपमहानगरपालिकाले पनि यही बाटो भएर धनगढीको विकासका लागि विकास निर्माणका कामहरू ढुवानी गरिरहेको छ, तर नगरपालिका जुन स्थानीय सरकारले यहाँका स्थानीयहरूले भोग्नु परेको धुलोको समस्याहरू निर्मूल गर्नको लागि तपाईँहरूलाई पनि जिम्मा दिनुभएको थियो अरे, तर त्यो कुरामा तपाईँहरू पनि पन्छिनु भयो अरे।
को पन्छिने को नपन्छिने भन्दा पनि प्रदेशको परे पनि अथवा स्थानीयले गर्नु परे पनि क्लियर चाहिँ हौँ के, हामी क्लियर हौँ। सङ्घीय सरकार पनि हामीभन्दा बाहिरको होइन, प्रदेश सरकारभन्दा पनि हामीभन्दा बाहिरको होइन, स्थानीय सरकार पनि हामीभन्दा बाहिरको होइन। हामी तिनटै सरकार एउटै सरकार हो। यो तिनटै सरकारको समन्वयमा गर्नुपर्ने काम पहिलो प्राथमिकतामा खुटिया सडक पर्नुपर्छ भन्ने मान्यता हो। यही प्रोग्रामका लागि हामीले धनगढी उपमहानगरपालिकाले ट्याङ्कर तयार गरिसकेको छ, आवश्यकता थिएन।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई।
तर के भने प्राथमिकतामा राख्नुपर्ने कुरा राख्नु पर्यो।
हरिशजी, तपाईँहरूले पनि यो तपाईँको सीमा क्षेत्रमा पर्ने सडकमा जुन खुटिया सडक छ त्यहाँमा चाहिँ पानी हालिराख्नु भएको छ?
त्यसमा हालिराखेको छौँ होइन। अब यो चाहिँ हाम्रो धेरै चिज स्रोत साधनहरू छैनन्। अब उता चाहिँ सरसफाइ पनि गर्नुपर्ने, यता चाहिँ त्यो काम पनि गर्नुपर्ने कारणले चाहिँ मिलाएर त्यसरी काम अगाडि बढाइरहेका छौँ।
म सहभागीतर्फ जान चाहन्छु। महिला सहभागीको नै विचार लगाउन चाहेँ मैले।
नमस्कार, मेरो नाम सीता चौधरी, गोदावरी नगरपालिका वार्ड नम्बर 8। म वडा सदस्य पनि हो। अब हामी अहिले मन्त्रीज्यू हुनुहुन्छ, मेयर उपमेयर, हामी एकै संस्थामा जोडिएका, हामी एउटै सरकारमा जोडिएका हौँ। उहाँहरूलाई मैले चाहिँ भौतिक मन्त्रीलाई चाहिँ क्वेसन गर्न चाहेँ होइन, उहाँलाई चाहिँ मेरो प्रश्न हो। आर्थिक वर्ष 75-76 को बजेट छुट्याउँदाखेरि यो खुटिया धनगढी सडक खण्डको लागि चाहिँ मात्र 60 लाख मात्रै बजेट छुट्याएको थियो अरे। अनि त्यो 60 लाखले त केही हुँदैन नि अहिलेको जमाना, जबकि यो सडक खण्ड 10 किलोमिटर छ। अहिले एउटा 1 किलोमिटर पिच गर्नको लागि कम्तीमा पनि 1 करोड रुपियाँ चाहिन्छ। अनि त्यो 60 लाखले के हुने हो? बजेट चाहिँ पहिला चाहिँ आर्थिक वर्षमा बजेट छुट्याउँदाखेरि चाहिँ यसमा बजेट छुटेन रे। अनि यो बजेट चाहिँ 10 करोड बजेट चाहिँ अहिले लगत्तै छुटेको छ। यसलाई चाहिँ अब कार्यान्वयन गर्न चाहिँ अलिक टाइम लाग्छ रे, यसको कानुनी प्रक्रिया अलिक लामो छ भन्नुभयो। र यो चाहिँ अब EID गर्ने चाहिँ हामी लगत्तै मान्छे पठाउँछौँ रे, र यो काम चाहिँ हामी फागुन महिनादेखि सुरु गर्छौँ भन्नुभएको थियो कि। अब हामी त एउटा जनप्रतिनिधि, एउटा वडा सदस्य, जबकि हामी यहाँबाट अब मेरो घर पनि यही बाटोमा पर्छ, म यही गाउँको हो। हजुर,
तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले तपाईँ समक्ष गुनासो सुनाउने स्थानीयहरूको चाहिँ के हुन्छ यो सडक सम्बन्धी?
त्यही म भन्न जाँदैछु। त्यसपछि उहाँहरूले हामीलाई चाहिँ अब सधैँ सोध्ने हुन्छ होइन, तपाईँहरूलाई चुनाव जिताएर हामी त चुनाव जितायौँ, खोइ त हाम्रो यो बाटो बनेको भन्ने कुराहरू आउँछ के।
छोटोमा भनिदिनु होला है।
हामी जब कि ओडामा छ, ओडाको बजेटले त यो पिच गर्न भ्याउँदैन। अब यसको एन्सर चाहिँ उहाँहरूले चाहिँ हामीले चाहिँ अब जनताले हामीलाई क्वेसन सोध्यो भने हामीले चाहिँ के जवाब दिने होइन, त्यो कुराको चाहिँ हामीलाई उहाँहरूले चाहिँ तपाईँहरूलाई जनताले यो बाटो कहिले बन्ने भन्यो भने उसको जवाब हामी कहिले दिने भन्ने कुरा, यो कुराको चाहिँ उहाँले चाहिँ एन्सर दिनुभयो।
अरू यहाँका स्थानीयहरूले चाहिँ के के शास्ति भोग्नु परेको छ?
अब यहाँको तपाईँ हेर्दै जानुहुन्छ भने 2-4 वर्ष यदि यही बाटो पिच भएन भने यहाँको मान्छे रोगले चाहिँ एकदम ग्रस्त हुन्छ क्या। फेरि हाम्रो घरभित्र धुलोको पैतलाको छाप हुन्छ, त्यसमा चाहिँ अब कहिलेसम्म यसको चाहिँ समाधान हुन्छ र यो पिच कहिले हुन्छ, चाँडै गर्दै पनि राम्रो हुन्छ, किनकि हामी एउटा सरकारसँग जोडिएको पनि छौँ, जनता पनि हो।
हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद।
तपाईँहरू भने विभिन्न बहाना देखाएर पन्छ्याइरहनु भएको छ, तर जनताको समस्या चाहिँ कसले सुन्ने त?
कृपया बहाना त हुँदै होइन, बहाना गर्न हामी कोही पनि चाहँदैनौँ होइन। हामी जिम्मेवार बन्नुपर्छ, हामीलाई हाम्रो जिम्मेवारीप्रति हामी एकदमै गम्भीर छौँ। र जहाँसम्म यहाँले भनेको कुरा सही हो, यो कुरा यो खुटिया दिपाइल सडकको अत्यन्त लामो कुरा छ। मेरो कुरा अघि सकिएकै छैन, अहिले पनि म फेरि यहाँलाई नयाँ थप जानकारी गरौँ। यसमा यो मर्मतका लागि भनेर एउटा ठेक्का लागेको रहेछ, त्यो ठेक्काको काम सम्पन्न भएको छैन, उसको पेमेन्ट पनि बाँकी छ, काम पनि पुरा भएको छैन। अब हामीले यो कानुनी रूपले यो बाहिर देखिँदैन, हेर्नुहोस्, भित्र साह्रै अप्ठ्यारो पार्ने यो प्रक्रियालाई नागेर छिसोलेर जानुपर्ने हुन्छ। ठेक्कामाथि ठेक्का लाउनलाई त्यो मिल्दैन, त्यसलाई हामी कसरी व्यवस्थापन गर्ने भनेर लागिरहेका छौँ। र अहिले पनि भोलि सके भोलि नै या पर्सिसम्म अहिले सडक डिभिजनको डी काठमाडौँ हुनुहुन्छ, उहाँलाई आउने बित्तिकै उहाँलाई बोलाएर त्यो ठेकेदारलाई पनि बोलाएर हामी पनि बसेर मैले जुन कुरा अघि भने यो यहाँहरूको कार्यक्रम पनि छिनोफानो, यो सडकको पनि हामी छिनोफानो गर्छौँ। यहीँबाट म भन्न चाहन्छु यो
कति समय लाग्छ त मन्त्रीज्यू? तपाईँले भन्नु त भयो, हामी त यही नै चाहन्छौँ।
समय पहिला त हामी प्राप्त गर्न सकौँ यो सडक। हामी अब खुटिया दिपाली भन्दैनौँ, खुटिया दिपाली भन्दैनौँ, यो पछि पनि जोडिया हुनाले, खुटिया दिपालीसँग पछि थपिया हुनाले पनि यो हामीलाई दिनुहोस्, तपाईँहरू उता गर्नुहोस्, यो हामी गर्छौँ, यो कामलाई अगाडि बढाउँछौँ भनेर यो पक्का पक्की भयो भने हामी यही वर्ष अब ठेक्का लगाउन सक्छौँ, अर्को वर्ष काम हुन सक्छ।
मन्त्रीज्यू हस्, धन्यवाद। मन्त्रीज्यूले चाहिँ भन्नुभयो एक वर्षसम्म बन्छ भनेर विश्वस्त तरिकाले भन्नुभएको छ, तपाईँहरू यसमा विश्वस्त हुनुहुन्छ?
स्याउले धनगढी सडक चाहिँ।
नमस्कार, म गणेश बोगटी, यसै जो वडासँग जोडेको, यसै रोडसँग पनि जोडेको घर भएको मान्छे। मैले मेरो प्रश्न छ मन्त्रीजीलाई, उहाँले भन्नुभएको छ कि यो ठेक्कामाथि ठेक्का भन्ने कुरा जो उहाँले गर्नुभएको छ, यो स्पष्ट के गरिदिनु पर्यो भने उहाँले ठेक्कामाथि ठेक्का भन्ने जस्तो भन्नुभएको छ। पोहोर साल एकजना ठेकेदारले काम गर्नुभएको थियो यसैमा, अब त्यो सम्झी सम्झी 1.5 करोड जति खाल्डाखुल्टी पुर्ने मर्मत गर्ने कुराहरू भइरहेको थियो, तर उसले खाल्डाखुल्टी नपुरेर के गर्नुभयो भने ठेकेदारले त्यत्तिकै हलो जोतेर त्यो ग्रेडर लगाएर पन्छ्याएको थियो। त्यसपछि हामीले त्यसको विरोध पनि गरेका थियौँ। अनि सायद यो एउटा सङ्घर्ष समिति बनेर हामी मुख्यमन्त्री कार्यालयमा नाङ्गा पनि बस्यौँ। यो कुराहरू उहाँलाई गएको थियो होला वर्षको त। अनि किन त आखिरी ठेक्का अहिलेसम्म रोक्यो त त्यो?
मन्त्रीज्यू स्पष्ट पारिदिनु पर्यो।
ठेक्कामाथि ठेक्का लगाउन मिलेन भन्न खोजेँ मैले, ठेक्कामाथि ठेक्का भयो भन्न खोजे होइन कि एउटाको ठेक्काको फाइनल फर्स्याउट हुन बाँकी छ, उसको पेमेन्ट पनि बाँकी छ, उसले त्यो सम्झौता अनुसारको काम गर्न पनि बाँकी छ। त्यसैले त्यसमाथि हामीले अर्को ठेक्का लगाउन मिलेन कानुनी हिसाबले। हामीलाई जरुरत त अहिले छ होइन, यो अहिले कालोपत्रे गर्न पाएर यही वर्षभित्र 2 महिनामा 1 महिनामै होइन, त्यस्तो चाहना त थियो, तर चाहनाले मात्र भएन। र जुन कुरा हामी विश्वस्त छैनौँ तपाईँको कुरामा भन्ने कुरा आयो साथीहरूबाट, मनासिब कुरा हो। किन भन्दाखेरि अहिलेसम्म त्यो अनुभूति प्राप्त, त्यो विश्वस्त हुन नसकेको छ, त्यो स्वाभाविक कुरा हो होइन। यतिका वर्ष भयो, यतिका वर्ष बिते होइन, तर आजसम्म यो सडकको स्तरोन्नति हुन नसकेका कारणले, यसको काम गति, यसको आयोजनाले गति लिन नसकेका कारणले जनताले विश्वस्त हुन नसक्नु अन्यथा होइन।
नगर प्रमुख नृपजी, यो तपाईँहरू यो यहाँका स्थानीयहरूले सडक निर्माणको लागि चाहिँ थुप्रै आन्दोलनहरू गरेका थियो। योभन्दा अगाडि थुप्रै आन्दोलन गर्यो, त्यसपछि चाहिँ यो एसएमएस अभियान पनि चलायो। नेताज्यू फास्ट ट्र्याक कहिले बन्छ भनेर जुन मेसेज अभियान सञ्चालन गरेको थियो, तपाईँको मोबाइलमा चाहिँ त्यो मेसेज पुगेको थियो कि थिएन?
म्यासेज पनि पुगेको थियो, मोबाइलको म्यासेजको जवाब पनि दिइराखेको थिएँ।
ठिकै, के जवाब दिनुभएको थियो हामी सुन्न चाहन्छौँ।
हामी सुन्न चाहन्छु, लागिराखेका छौँ। तपाईँहरूले गरेको काम राम्रो हो, राम्रो पक्ष हो। किनभने जनता जति बेलासम्म एवारनेस हुँदैन, जनता जति बेलासम्म अगाडि आउँदैन, त्यति बेलासम्म कम सम्भावना हुन्छ। धेरै कुराहरूका विकासका कुराहरू मात्र होइन, धेरै कुरामा जनता इन्भल्भ हुन जरुरी छ। अहिले पनि अब धेरै कुरा केही बिग्रेको छैन, 5-7 वर्ष भयो, जनताले दुःख पाइराखेको छ। अब अहिलेको अब आउने बजेट, अब पनि हाम्रो बजेट त एक महिनाभित्रमा त तिनटै सरकारको बजेट आइराखेको छ नि त। अब तिनटै सरकारको बजेट आउने बेलामा यसलाई थायी रूपमा चाहिँ निकास निकालौँ। त्यो त प्रदेश सरकारको मन्त्रीज्यू हुनुहुन्छ, या त उहाँले थायी निकास निकाल्नु पर्यो, या त सङ्घीय सरकारसँग तपाईँ प्रदेश सरकारसँग र हामी स्थानीय सरकार पनि हामी सँगै जान तयार छौँ। किनभने यसको उसको भन्नेमा अब लाग्दै नलागौँ।
हस् नगर प्रमुखज्यू,
अब हामी बजेटिङमा गइरहेछौँ, बजेटिङमा गइराखेको छौँ, बजेट छुट्याउने क्रममा चाहिँ अगाडि बढौँ भन्ने कुरा हो मेरो।
हस् हस् नगर प्रमुखज्यू, यहाँ गोदावरी नगरपालिकाका हरिसिंह साउदजी, तपाईँ त आन्दोलनमा यो स्याउलेमा आन्दोलन हुँदाखेरि तपाईँको पनि सहभागिता रहेको थियो अरे। तपाईँहरूको यो जुन आन्दोलन थियो के कारणले सहमति भएर चाहिँ यो सुचारू भएको थियो यो सडक?
बारम्बार सङ्घर्ष समिति भइराखेको अवस्था छ, तर यहाँका जनता शास्ति चाहिँ भएकै अवस्था हो। मैले पनि उहाँहरूसँग गएर अब मैले गर्न सक्ने नगर स्थानीय सरकारले गर्न सक्ने काम के हो त्यो भित्र रहेर म गर्छु। तर प्रदेश मन्त्रालयमा जानुपर्ने भए चाहिँ म पनि तपाईँहरूसँगै जान्छु, हिँड्नुहोस् भनेर मैले त्यो कुरा उहाँहरूसँग भनेकै हो। म गएको पनि हो प्रदेश मन्त्रालयमा। प्रदेश मन्त्रालय गएर के हो यसको जो उहाँहरूको भाषा छ त्यही भाषा मैले त्यहाँ मुख्यमन्त्रीज्यूलाई पनि बोलेको छु, त्यही भाषा बोलेको छु उहाँहरूको भाषा। किनभने म त हामी अब सिंहदरबारको अधिकार स्थानीयमा भनेको छ, हामी त जनतासँग प्रत्यक्ष ठोकिएका छौँ। केन्द्रको चाहिँ सरकार पनि त्यति ठोकिएको छैन, नीतिगत बनाउने प्रदेश सरकार पनि नीतिगत रूपमा अगाडि बढ्नुपर्ने। अब हामी त के भने बिहान बेलुकी पनि जनताको भाषा, हामीलाई जतिखेर पनि चाहिँ औँलो ठड्याउन पाउने, जतिखेर पनि जे गर्न पाउने त्यस्तो छ। तर समस्या के छ भने अब यी नीतिगत कुरा मैले अघि पनि भने नीतिगत रूपमा हामीलाई समस्या भएको छ। हामीले गत चाहिँ पहिला पनि भनेका थियौँ, हामी लाल पूर्जा वितरण गर्छौँ, किन सकेनौँ त अहिलेसम्म? 2 वर्ष हुन थालिहाल्यो, तर नीतिगत रूपमा हामी कमजोरी भयौँ होइन।
हस् हस् धन्यवाद।
त्यसै कारणले गर्दा अब मैले उहाँहरू चाहिँ धनगढीको उपमहानगरपालिकाको मेयरले भने जस्तै यदि त्यो चाहिँ त्यसको प्राविधिक रूपमा चाहिँ आउनु पर्यो, प्राविधिक रूपमा चाहिँ आएर भोलि हामीले गरेका काम चाहिँ भएन र साझेदारी गर्न चाहिँ यदि प्रदेशसँग या कुनै त्यहाँ चाहिँ केन्द्रसँग चाहिँ गर्नुपर्छ भने हामी गर्न तयार छौँ।
हस् धन्यवाद नगर प्रमुखज्यू। म सहभागीतर्फ जान चाहन्छु।
मेरो नाम रमेश बोगटी। म सुरुमा सर्वप्रथम त यो बाबा टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भौतिक विकास मन्त्री पठान सिंह बोहरालाई एउटा क्वेसन सोधेँ। उहाँले चाहिँ के भन्नुभयो भने सुरुमा धनगढी हसनपुर खुटिया हुँदै विपिनगरदेखि ताक्लाकोटसम्म जोड्नुभयो। यो दिपालसम्म त जोडिएको थियो, तर आज मैले ताक्लाकोटसम्म सुने, यो कहिलेदेखि भयो हैन? पहिला हामी जहाँसम्म यो सर्वे गरिएको थियो त्यसलाई त एउटा टुङ्गोमा लुगाउँ। र अर्को छ पञ्चवर्षीय योजना भने चाहिँ 5 × 5 गरेर 25 वर्षीय भइरहेको छ, यो किन भइरहेको छ त यस्तो? र गोदावरी नगरपालिकाका मेयरज्यूलाई मेरो क्वेसन, अहिले मिडियाबाट सोध्ने बित्तिकै उहाँले चाहिँ के भन्नुभएको थियो भने पानी हाल्ने क्रम जारी छ। हामी कहाँ अहिले तपाईँहरू सबै जानुहोस्, पानी हाल्ने काम कहाँ जारी छ? हाम्रो आन्दोलन हुँदाखेरि जतिखेर हामीले माग गरेका थियौँ, सुरुको दिन उहाँले दमकल पठाउनु भएको थियो यो ठाउँमा, र त्यसपछि हामीले नै त्यो दमकललाई रिटर्न गऱ्यौँ, किनभने त्यति खर्च गरेर त्यो दमकल यहाँ आवश्यक छैन भनेर पानीको ट्याङ्कर पठाउनुहोस् भनिसकेपछि केही नभए 7 दिनसम्म मात्र आएको होला है, 6 दिन या 7 दिन मात्र त्यो आयो, हामीले हेऱ्यौँ, त्यसपछि त्यो बन्द। किनभने जनता अब शान्त भइसके, हामीले उहाँलाई अलिअलि दाना पानी दिइसक्यौँ भन्ने सोच अहिलेसम्मका नगर प्रतिनिधिज्यूहरूलाई छ।
हस् धन्यवाद। म यसको जवाब सुरुमा मन्त्रीज्यूबाट लिन चाहे।
उहाँले भनेको कुरा सडकको नामाकरणको कुरा, यसमा चाहिँ कुनै बेला कुन जोडिने कुनै बेला त्यो छुट्ने कुरा आयो नि, यो यहाँहरूलाई पनि जानकारी भएकै कुरा हो। खुटिया दिपाइल भनेर सुरुमा थियो, त्यसपछि हसनपुर यो स्याउले जोडियो, यो आयोजनामा छ। त्यसपछि नेपाल सरकारले नै यसलाई ताक्लाकोट जोड्ने भनेर योजना बनाएको कुरा हो, यो हामीले गरेको कुरा होइन। यसरी बुझाउँ यो कुरालाई।
खास गरेर चाहिँ अब जनताले चाहिँ सडक बनाउनु भन्दा लम्ब्याउने छट्याउने काम मात्र भयो भन्नुहुन्छ, काम चाहिँ केही भएन।
काम चाहिँ भएको देखिएन नि त। अघि मेयर साहबले पनि भन्नुभयो मन्त्री यहीँको हुनुपर्ने अथवा टाढाका मन्त्री भए, यो त प्रधानमन्त्री पनि पाएकै हो, प्रधानमन्त्री नपाएको होइन नि त।
हस्,
मन्त्रीले भन्ने त्यो त्यसरी बुझ्नु हुँदैन।
धन्यवाद। तपाईँहरूको सहमति चाहिँ किन कार्यान्वयन भएन?
कसको छ यस्तो छ, हेर्नुहोस् यस्तो छ।
पानी हाल्ने 3 दिन पानी हालेर यो त भएन भनेर भन्नुभयो नि त उहाँले।
अब त्यो हुँदैन। हामीले मेरो तर्फबाट चाहिँ मैले लगायो होइन, उहाँहरूले अब कसरी बुझ्नुभयो के बुझ्नुभयो त्यो उहाँहरूलाई थाहा होला। उहाँहरूले चाहिँ कुरा अन्यत्रै मोडेर चाहिँ अरू अरू ठाउँतिर लिनुभएको छ, पूर्वाग्रह तरिकाले कुरा गर्नुभएको छ। उहाँले एउटा कुरो प्रष्ट बुझे हुन्छ। म मिडियाको सामुन्ने यो कुरा राख्न चाहन्छु। अब बिलबोर्डका कुराहरूमा यो हामी विकास विकास भन्छौँ, हेर्नुहोस् विकास विकास भन्छौँ, विकास कहाँबाट गर्ने, पैसा कहाँबाट ल्याउने? पैसा त हाम्रो स्रोत साधन स्रोतलाई चाहिँ उपयोग गरेर ल्याउने हो हामीले।
स्थानीय सरकार भनेको त
यहाँ सुन्नुहोस् न, तपाईँ स्थानीय सरकार भनेको चाहिँ त्यत्तिकै सरकार हुँदैन नि। यत्र नेपालका कर्मचारी पाल्नु परेको छ, नेपालको अन्य व्यवस्थापन विकास गर्नु परेको छ। अनि होइन, सङ्घीयता भनेको त जनताले मेहनत गर्नुपर्छ र मेहनत गरेका जनताले त्यो देशलाई को विकास गर्नुपर्छ भन्ने हो।
सङ्घीयता भनेको त जनताहरूको लागि नै हो नि, सेवा।
सङ्घीयता भनेको त्यत्तिकै पैसा उमर्ने त होइन नि।
पानी चाहिँ किन हाल्नु भएन भनेर गुनासो आयो नि त।
के को पानी त हाल्ने। अब यस्तो छ, यसमा के छ भने हाम्रो पनि त्यहाँ चाहिँ लगभग लगभग चाहिँ अब फोहोर व्यवस्थापनको चाहिँ त्यहाँ हामीले त्यहाँ पनि काम गर्नुपर्छ, यहाँ पनि काम गर्नुपर्छ। हामीसँग मैले अघि पनि भने स्रोत नभएका कारणले गर्दा हामी चाहिँ दिन यतातिर पनि दिन उ गर्न सक्दैन, उतातिर पनि सबैतिर हामी त प्रयास गर्नु
त्यसो भए हामी चाहिँ यसरी पानी हाल्न सक्दैन भन्नु पर्थ्यो नि त।
नाइ हुँदैन।
जनताहरू त आशामा हुन्छन्,
त्यो भन्न सक्। त्यस्तो चाहिँ के छ भने अब त्यो मान्छे अब सोच्ने कुराहरू होला नि त्यो। अब मैले त चाहिँ उहाँहरूसँगै चाहिँ त्यो सरिक भएर ल पानी हाल्ने काम गराउँछु भन्नुभयो, त्यतिखेर दमकल म काठमाडौँ थिएँ। अब त्यहाँबाट कसले कसलाई उहाँहरूले चाहिँ को भनेको कारणले पठाइदिएछ होइन। अब त्यो मैले पनि जिम्मा लिनु, यहाँ सुन्नुहोस् न, के को कार्य, के को जिम्मा
तपाईँहरू कार्यान्वयन त गराउन सक्नुहुन्थ्यो नि त काठमाडौँ भए पनि। तपाईँ जुन तपाईँहरूको सहमति छ, जुन पानी हाल्ने प्राविधिक भए अनुसारको काम गर्न त तपाईँ सक्नुहुन्थ्यो नि त।
त हाल्ने भनेको छौँ, हाल्ने भनेको छौँ नि त, हाल्ने भनेको छ त के छ त्यो।
अहिले चाहिँ कसरी हालिराख्नु भएको छ? दिनको कतिचोटि हालिराख्नु भएको छ यहीँ भनिदिनु नि त।
अब दिनको अहिले कतिचोटि छैन, किनभने सङ्घर्ष समिति उहाँहरूले गठन भएको छ, सङ्घर्ष समिति छ होइन।
छैन है।
अब उहाँहरू पनि चाहिँ आफ्नो तरिकाले आउनुहुन्छ होइन।
सरकार नै समस्या छ भने जनताका समस्या चाहिँ सुन्ने कसले?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हाम्रो जनता कस्तो छ भने अहिले जनता के भइसक्यो, विकासका मेहनत गर्नुपट्टि कम लाग्छन्। किनभने परिश्रम बिनाले देश अगाडि बढ्दैन, परिश्रम बिनाले यहाँको वडाको विकास हुँदैन। हेर्नु, नेपाल सरकारले लाल पूजा तपाईँ पनि कमाउनुहोस् र राज्यलाई पनि दिनुहोस्, यसबाट भएको।
हस्, हामी लाल पूर्जाको कुरा चाहिँ अर्को कार्यक्रममा गर्नेछु। नगर प्रमुख निर्पजी, हिजोको कुरा त हिजो भयो, अब चाहिँ के हुन्छ भन्ने हो त?
हिजो भयो। अब के हो भने मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, धनगढी उपमहानगरपालिकाको प्रमुख पनि म यहाँ छु, गोदावरीको प्रमुख पनि यहाँ हुनुहुन्छ। यो हामी तिनटैको सरोकारको विषय हो। हामी तिनटैको सरोकारको विषय भएका कारणले यसलाई कसरी थायी निकास निकाल्न सकिन्छ त्यो उपायमा हामी जाउँ। आजका मितिसम्म के के भयो, के के गर्यौँ भन्ने भयो।
नगर प्रमुखज्यू, जुन गोदावरी नगरपालिकाले त आर्थिक यो प्राविधिक समस्याका कारण चाहिँ दैनिक पानी हाल्न सकिएन भन्नुभयो, धनगढी उपमहानगरपालिकाले चाहिँ के गरिरहेको छ?
होइन, मैले अब उहाँहरूसँग कुरा गरेको छु, मेरो पनि आएको, मैले भने मेरो त एक हप्ता भइसक्यो, मेरो अब एक हप्ता नै मेरो ट्याङ्कर नै मैले आफूले निरन्तर गरेँ, निरन्तर गर्ने क्रममै मेरो ट्याङ्कर पनि मैले ल्याएँ।
त्यसो भए तपाईँकोबाट पनि भइरहेको छैन पानी हाल्ने काम।
यसैका लागि मैले एउटा ट्याङ्कर पनि ल्याएको छु सडकहरूका लागि। यो सडक मात्र होइन कि सबै सडकहरू, जस्तै अहिले मैले 6 लाइनमा पनि हाल्ने तयारी गर्दैछु।
ट्याङ्कर ल्याएको छु भन्नुभयो, पानी चाहिँ हाल्छ कि नै?
नानी एकछिन सुन न, हालेको छैन अहिले, हालेको छैन, कुरा भइरहेको छ, मेरो हालेको छैन, किनभने उहाँहरूले अहिले यो बिचमा डिमान्डै गर्नु भएको छैन।
दिनको कतिचोटि हाल्छ पानी?
उहाँहरूले डिमान्ड गर्नु भएको छैन। उहाँले डिमान्ड गरेका दिनमा मेरो कुबेर साईजीसँग कुरा भइरहेछ। उहाँले डिमान्ड गरेका बेलादेखि मेरो निरन्तर ल डिमान्ड उहाँले डिमान्ड गर्नुभएको छ भने भोलि बिहान 10:30 बजेदेखि मेरो ट्याङ्कर हिँड्छ।
उहाँहरूको डिमान्ड त त्यही छ नि, स्थानीय सरकारले अरू केही नगरिदिए पनि पानी हाल्ने काम त गरिदिनु पर्यो भनेको छ नि त।
मेरो कुबेर साईजीसँग कुरा भएको छ, यहीँ हुनुहुन्छ उहाँ, तपाईँ कति बेला चाहनुहुन्छ म पठाइदिन्छु भनेको छु।
हस्, धन्यवाद। खास गरेर यहाँ स्थानीय हुनुहुन्छ, तपाईँहरूको माग चाहिँ खास के हो?
हुनुहुन्छ पन्छिने कुराहरू, प्रधानमन्त्रीसम्म कुराहरू आएकै छ, प्रधानमन्त्रीसम्म कुराहरू आए भन्न त
न हामी अहिले कुनैमा जाँदैनौँ, हामी तिनटाले अगाडि बढ्यो भने सम्भावना हुनसक्छ।
हस् हस् हस्, धन्यवाद दिएको। हस् हस्, धन्यवाद।
हाम्रो माग पनि त्यही हो, तिनवटा बनोस्, तिनवटा मिलोस्, छिटो बनोस्।
म यो दोस्रो लाइनको चस्मा लगाउने।
मेरो नाम चाहिँ धनबहादुर बोगटी, गोदावरी नगरपालिका वडा नम्बर 8।
बोगटी रहेछन्, सबै बोगटी रहेछन्।
मेरो क्वेसन चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूलाई हो। हामी योजना बनाउँदाखेरि हचुवा तालमा बनाउँछौँ या चुनावी नारामा 5 वर्षमा सिङ्गापुर बनाउँछौँ भन्ने किसिमले योजना बनाउँछौँ, या हाम्रा ठेकेदार कम्पनीहरू नै असक्षम छन्। जस्तै मोहना अत्तरिया 6 लेनको रोडको कुरा गरौँ, 2 वर्षको लागि ठेक्का दिएको हो, त्यो बनाउनको लागि दिया हो या त्यसमा फेरि 2 वर्ष समयावधि थप्नको लागि दिया हो? तपाईँहरूलाई जति राजस्व स्थानीय निकाय या केन्द्रीय सरकारले लगायो त्यो तिरेका छौँ, भोट दिएर अधिकार पनि दिएका छौँ।
अब केमा चुक्दै हुनुहुन्छ? स्थानीयले प्रदेशसभालाई, प्रदेशसभाले सङ्घीयलाई आरोप प्रत्यारोप गर्ने होइन। हामीलाई काम चाहिएको छ, रिजल्ट चाहिएको छ, तपाईँहरूको बहानाबाजी चाहिएको छैन। धन्यवाद।
हस्, धन्यवाद मन्त्रीज्यू। कतिपय गौरवका योजनाहरू पनि लथालिङ्ग छन् नि।
मलाई पनि थाहा छ, राष्ट्रिय गौरवमा हामीले अनुगमन गर्ने, त्यसको रिपोर्टिङ गर्ने, त्यहाँ कमी कमजोरी भएको कुरा सङ्घीय सरकारलाई जानकारी गराउने त्यो भूमिका हामीसँग छ, त्यो भूमिका हामी सबैसँग छ। अब कुरा के रह्यो भन्नुहुन्छ भने जस्तो बोगटीजीले सोधेको कुरा, योजनाहरू बनाउँदाखेरि हजुरका भरमा बनाउने अथवा कुनै योजनाबद्ध ढङ्गले नबनाउने खालका कुराले अब यो ठेक्कापट्टा लगाइदिने आदि इत्यादि कुरा छ नि, हो एकदम सही कुरा हो। हामीले अहिले छरपष्ट के देखिरहेका छौँ भने गत विगतदेखि धेरै वर्ष अघिदेखि रकमको बजेटको सुनिश्चितता नहुँदै ठेक्का टेन्डर गर्ने, त्यहाँ चाहिँ ठेकेदार एउटाको त कसै न कसैको त हुन्छ पर्छ, अनि उसले पुल छ भने एउटा पिल्लर उठाउँछ छोड्छ, अनि सडक सुरु गर्छ छोड्छ, कालोपत्रे भन्छ त्यो ग्राभलिङ गर्छ अथवा नाली बनाउँछ छोड्छ। किन भन्दा बजेटै दिएन सरकारले, बजेटै प्राप्त भएन, मैले आफ्नो रकमै पाएन, काम गरेको पनि पाएन। मैले अघि भने 40 अर्ब दायित्व छ सरकारसँग। हामी अहिले कस्ता भएका छौँ भने अब यो मेरो आफ्नो पीडा हो, हामी मन्त्रालयमा बसेर हामी असामी जस्ता भएका छौँ होइन। साहबहरू ठेकेदार साहबहरू हुनुहुन्छ, ल्याउनुहोस् हाम्रो राख्नुहोस् भन्नुहुन्छ, अनि यदि दिन सक्नु भएन भने अदालत जान्छौँ भन्नुभएको छ। सायद एक दुईजना त त्यता पनि लाग्नु भएको भन्ने कुरा बुझाएको छ, सूचनामा सुन्नमा आएको छ। हामीले अहिले 60 करोड जो प्राप्त गरेका छौँ सडकमा, ती ठेक्का लागेका सडकहरूमा हामी केही नभए पनि उहाँहरूको दायित्व पनि अब उहाँहरूलाई पनि पीडा छ, त्यो हामीले एकतर्फी बुझ्नु हुँदैन।
हस्
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने हामी सिरियस नभएको कोही पनि, हामी सिरियस छैनौँ, हामी गम्भीर छैनौँ, हामीले बहाना गरिराखेका छौँ भन्ने कुरा चाहिँ होइन। प्लिज यसमा चाहिँ यहाँहरू अब विश्वस्त हुनु सक्नुहुन्छ या नहुन सक्नुहुन्छ, तर हाम्रो दायित्व भनेको मैले आफूले के बुझेको छु भने, के कुरालाई आत्मसात गरेको छु भने म आश्वासन दिन चाहन्न, आश्वासन दिएर पत्याउने खालको कुरा पनि छैन, किनभने यहाँहरूले यो पीडा भोग्नु भएको छ। मैले जति भने पनि यहाँहरूले त्यो विश्वास गर्ने चाहिँ वातावरण छैन।
हस् हस्, धन्यवाद मन्त्रीज्यू।
त्यसैले हामी काम गरेर देखाउँछौँ।
हस्, म सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम गोविन्द वल्लभ पन्त, धनगढी 11 घुर्सुवा। सर्वप्रथम त म यो आयोजकलाई विशेष धन्यवाद, हारी मुरी मुरी धन्यवाद दिन्छु। तर कुरा के भयो भने सब ठाउँमा बन्ने, सब ठाउँमा हुने यो फुटिया सडकमा यो नेपालमा पर्छ कि पर्दैन? यो नेपालले बनाउने हो कि या चाइनाले हो कि चाइना पर्छ कि चाइनाले बनाउने हो कि अमेरिकाले पर्छ, जापानको पर्छ? यो कारण के? अन्त बन्ने प्रधानमन्त्री आउने शिलान्यास गर्यो बोक्टाना यसैको टुप्पा त्यहाँदेखि माथि कहाँ गयो त्यो के भन्यो ताक्लाकोटसम्म बनाउने। यो धनगढीदेखि यो फुटियासम्मलाई किन नबनाउने? यो बिचका यो हिँड्नेवाला जनता हुन् कि होइनन् कि जानवर हुन्? तपाईँहरूलाई किन कुर्सी दिएको हो? त्यो घुम्ने कुर्सीमा घुमेर भत्ता पचाएर भएन, काम गर्नुहोस्। ऊ पुलिस एक खुट्टा कलिएर काम गर्न लग्यो, तपाईँ बसेर काम नगरिदिने। यो बजेट आयो यो आयो त्यो सरकारले कुरा नगर्नुहोस्, काम गर्नुहोस्। काम गरेन भनेदेखि अदालतमा जान्छ। अब यो फुटियाको कुरा बनाउनु हुन्न भने अदालतमा मुद्दा जाने हो।
यो सँगसँगै एकदम छोटोमा है त अर्को सहभागीको जिज्ञासामा लग्न चाहे, त्यतै छेउमा हुनुहुन्छ निलो सर्ट लगाउने।
प्रदेशका मन्त्रीज्यूलाई म क्वेसन गर्न चाहन्छु, किनकि यो बाटोको बाधक को हो त तपाईँलाई हजुरलाई थाहा होला, किनकि हामीलाई चाहिँ भन्दा भन्दै चाहिँ तपाईँहरूले धेरै कुरा सबै भनिसक्नु, तर यसको बाधक चाहिँ हामीले सुनेअनुसारले चाहिँ माननीय हाम्रो यहाँको लेखराज भट्टजी हुनुहुन्छ र पूर्व मन्त्री प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा हुनुहुन्छ यो बाटो नबनिनुका कारण। किनकि यो बाटो बनिसकेपछि चाहिँ अटरिया चाहिँ अलपत्र पर्छ र दैलधुरा अलपत्र पर्छ भन्ने कुरा चाहिँ धेरै मान्छेको उसमा चाहिँ सुनिन्छ। यो खास कारण तपाईँहरूलाई थाहा छ कि छैन या हामीलाई भुल्याउन खोज्नुभएको हो, त्यो चाहिँ स्पष्ट पारिदिनु होला भन्ने।
हस्, धन्यवाद मन्त्रीज्यू। म पहिला चाहिँ पहिलो सहभागी ज्येष्ठ नागरिकको जिज्ञासाको जवाब लिन चाहन्छु। मन्त्रीज्यू, उहाँको विचारमा के भन्नुहुन्छ?
अब जिम्मेवार हुनुहोस् भनेर भन्नुभएको छ। काम चाहियो हामीलाई, काम भएको देख्न खोजेका छौँ भन्ने कुरा उहाँको आयो होइन।
अब एउटा सुन्दर पक्ष के हो भने जुन हामीले यो व्यवस्था ल्यायौँ,
खास गरी चाहिँ यो सडक नबन्नुको बाधक चाहिँ के हो त?
सडक नबन्नुको बाधक फेरि पनि अब यो त रिपिट भइ नै राखेको छ होइन। अब यो कानुनी प्रक्रियाले हामीलाई अल्झाइरहेको छ। खास
उहाँले भने चाहिँ एक दुईवटा नेताहरू जुन केन्द्रीय स्तरमा पनि राजनीतिक दरिलो बनाइरहेको छ, उहाँ नै हो नि त?
म भन्दैछु यो कानुनी प्रक्रियाले हामीलाई एउटा चाहिँ अलमलमा पारेको हो। यो कानुनी प्रक्रिया क्लियर हुनुपर्छ। तपाईँले त्यो नहेर्नुहोस्, नगर्नुहोस् है, त्यो चाहिँ आवश्यक छैन, पर्दैन, अथवा चाहिँ अर्काले बनाउला, कसैले बनाउला, स्थानीयले बनाउला, त्यसो कसैले पनि भन्नुभएको छैन। जो उहाँहरूले भन्नुभयो त्यो कुनै पनि महानुभावहरूले, व्यक्तित्वले मलाई चाहिँ त्यसरी भन्नुभएको छैन, त्यो कहीँबाट पनि आएको छैन।
खास के हो त? स्पष्ट पारिदिनु न आज, के हो कानुनी प्रक्रिया भनेर पन्छिनुपर्छ त यसरी सडक निर्माण नै नगरेर जुन चाहिँ?
धेरै निराशा छ। कानुनी प्रक्रिया होइन, कानुनी प्रक्रियालाई पुरा गर्नु पर्यो नि त, यसलाई चाहिँ टुङ्ग्याउनु पर्यो नि त। पहिला छिनोफानो हामीले गर्न पाऊँ त हामी भन्दैछौँ त। मुख्यमन्त्रीज्यू पनि यसमा अत्यन्त चिन्तित हुनुहुन्छ, अरू सबै चिन्तित हुनुहुन्छ, हामी सबै मेयर साहबहरूले पनि कुरा राख्नुभयो होइन, हामी सबै चिन्तित छौँ, तर यसका प्रक्रियाहरू टुङ्ग्याउनुपर्छ।
हस् हस्, धन्यवाद मन्त्रीज्यू। म सहभागीतर्फै जान चाहन्छु। यहाँ पहिलो लहरमा हुनुहुन्छ, महिलाको आवाज लिन चाहन्छु म। पहिलो कुर्ता लगाउनु भएको छ,
यहाँहरू सम्पूर्णलाई नमस्कार। म चन्द्रा भुल, गोदावरी नगरपालिका वडा नम्बर 8 को निर्वाचित वडा सदस्य, दलित महिला पनि हो। म यो विषयमा के भन्न चाहन्छु भने धेरै कुराहरू त धेरै सहभागीज्यूबाट भनिसक्नु भएको छ, तैपनि म सर्टकटमा विशेष गरेर धनगढी उपमहानगरपालिकाको मेयर साहब र गोदावरी नगरपालिकाको मेयर साहबजीलाई हामी एउटा प्रदेशको मुख नताकेर हामी हाम्रै नगरपालिकाहरूबाट यानि कि धनगढी र गोदावरी बाट पनि हामी यो जुन 7 किलोमिटर धनगढीमा छ, 3 किलोमिटर हाम्रो यो वडा नम्बर 8 मा रहेको सडकलाई हामी आफ्नै बजेटले पनि भ्याउँछौँ भने निर्णय गरेर हामी गर्न सक्छौँ भन्ने कुरा जुन प्रतिबद्धताको रूपमा एउटा कुरा भनेर जानुभएको थियो, त्यो कुरा कतिको अगाडि बढिरहेछ।
धन्यवाद तपाईँलाई। नगर प्रमुख नृपजी,
अब हामी अब अहिले त्यही अघि मैले दुई तिनचोटि त्यही कुरा दोहोऱ्याएँ। अब हामी बजेटिङमा गइराखेका छौँ, प्रदेश सरकारसँग पनि बस्छौँ हामी। प्रदेश सरकारसँग बसिसकेपछि कसरी अगाडि बढ्न सकिन्छ, कानुनी अडचनका कुराहरू जो मन्त्रीजी भन्दै हुनुहुन्छ त्यसलाई पनि कसरी हामी अलग गर्न सक्छौँ, कानुनी अडचनलाई पनि हामी निभाउँछौँ। र अब यो बजेटमा अन्य कुरा भन्दा पनि यो बजेटमा र अहिले नै हामी छिटोभन्दा छिटो यसलाई टेन्डरको प्रक्रियामा जाने, कानुनी अडचनहरूलाई पनि फुकाउने वातावरणमा चाहिँ हामी जान्छौँ।
हरिशजी के भन्नुहुन्छ?
फिलहालमा हाम्रो यो गोदावरी नगरपालिका विभिन्न वडाहरूमा समस्या, विभिन्न खालका समस्याहरू छन्। गत वर्ष पनि हामीले धेरैभन्दा धेरै ग्राबिलहरू गरेका छौँ पूर्ण रूपमा। अब मैले एउटा एजेन्डै नै ल्याएको छु। मैले के भनेको छु भने अब गोदावरी नगरपालिकाभित्र मैले 3 वर्षको अवधिमा 108 किलोमिटर पिच गर्छु भन्ने मेरो लक्ष्य साथ अगाडि बढेको छु, त्यो अवस्थामा बढेको छु। तर अब यो विगतका कुराहरूमा पनि पिचका सवालहरूमा मैले कुनै चाहिँ वडामा चाहिँ 12 वडा छन्, 12 वडामा कुनै चाहिँ अध्यक्षसँग पूर्वाग्रह नगरेर अगाडि बढेको छु। र प्रत्येक ठाउँमा तपाईँहरूले चाहिँ पिच तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ हाम्रो यो चाहिँ अधिकारीजी पनि हुनुहुन्छ, उहाँहरूले अब यो चाहिँ लगभग 35 लाख बराबरको चाहिँ यो गोदावरी नगर वार्ड नम्बर 8 मा हामीले कुन ठाउँमा हाल्ने उहाँहरूको चाहिँ सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले छलफल गरेर चाहिँ त्यसलाई कता हाल्ने, के हाल्ने, अहिले कति आवश्यकता छ त्यो भनेर त्यसरी छुट्याएको छ।
सहभागी अगाडिदेखि पछाडिबाट हात उठाए।
म लक्ष्मण बोगटी, वार्ड नम्बर 8 स्याउले बजार। म चाहिँ सर्वप्रथम त यहाँ यो बाटोको सानो समस्या दर्शाउन चाहन्छु। हामी कहिले पनि हिउँदोमा अर्थात् यो सिजनमा धनगढी जाँदाखेरि यो बाटोमा रेनकोट लगाउनु पर्छ, पानीबाट जोगिनलाई होइन, धुलोबाट, र बर्खामा चाहिँ हिलोबाट जोगिनलाई चाहिँ रेनकोट लगाउनु परेको छ, पानीबाट होइन। त्यही भएर यहाँ हामीले विभिन्न पटक विभिन्न सरकारहरूसँग चाहिँ भेट गऱ्यौँ, स्थानीयसँग भेट गऱ्यौँ, प्रदेशसँग भेट गऱ्यौँ, केन्द्रसँग भेट गऱ्यौँ, तर हाम्रो आग्रह तिनै सरकारलाई एक ठाउँमा बस्दिन भन्दा उहाँहरूले मान्नु भएको छैन। अब यो सङ्घीयताका नाममा स्थानीयले प्रदेशलाई र प्रदेशले केन्द्रलाई, केन्द्रले चाहिँ स्थानीयलाई आरोप प्रत्यारोप लगाउनलाई हो या गाउँ गाउँमा घर घरमा सिंहदरबार दिनका लागि हो, यो हामीले बुझ्न सकेका छैनौँ।
धन्यवाद तपाईँलाई। हस् मन्त्रीज्यू, जुन सङ्घीयता भनेको तिनै तहका सरकारबीच लडाइँ गर्नु हो कि जनताका समस्या सुनेर समाधान गर्नु हो?
भर्खर प्रारम्भ भएको छ हाम्रो मुलुकमा, यसलाई हामीले संस्थागत विकास गरेर अगाडि बढ्ने कुरा हो। अहिले हामी सङ्घीयताको पूर्व अभ्यासमा भएका कारणले सबै यसको चाहिँ व्यवस्थापन भइसकेको छैन। जस्तो अब तीन तहको सरकार भइसकेपछि तहगत सरकारका अधिकारका कुराहरू पनि छन्, ती संविधान प्रदत्त अधिकारहरू छन्, साझा अधिकारहरू छन्, एकल अधिकारहरू छन् र अब त्यो हामी आफ्नो अधिकारभित्र रहेर काम गर्ने कुरा हो यो सङ्घीयता। र अब जुन योजनाको कुराहरू छ, कामको कुराहरू छ, यो कामको वर्गीकरण भइसकेको छैन। यो कामको वर्गीकरणको कुरा राष्ट्रिय योजना आयोगले हामी छिट्टै पठाउँछौँ भनेर चाहिँ भनिरहेको छ, हामी कहाँ आइपुगेको छैन। अब कुन तहको चाहिँ कुन प्रकृतिको सडकको कामहरू गर्ने हो त स्थानीय तहले, कुन प्रकृतिको गर्ने हो त, कुन परिमाणको गर्ने हो त प्रदेश सरकारले, अनि त्योभन्दा माथिको चाहिँ नेपाल सङ्घीय सरकारले गर्ने। खानेपानी हामी प्रदेशले कति हजार जनसङ्ख्या भएको योजना गर्ने हो त, कति हजार जनसङ्ख्या भएको स्थानीय तहले गर्ने, यी सबै कुराहरूको छिनोफानो गर्न बाँकी
प्रदेशमा चाहिँ 9वटा गौरवका सडकहरू चाहिँ काम गर्ने भनेर भन्नुभएको थियो, तर के भइरहेछन् अहिले?
हो। तिनको काम अगाडि अब हामी बहुवर्षीय ठेक्का लगाउँदैछौँ। हामी व्यवस्थित ढङ्गले अब हामी 4 वर्ष 5 वर्षमा सम्पन्न गर्न सक्ने र हामी कालोपत्रे कति किलोमिटर कति सय किलोमिटर बनाउन सक्छौँ, यो हामी योजनाबद्ध ढङ्गले हामी बनाउँदैछौँ र बहुवर्षीय ठेक्का लाग्दैछन्।
तपाईँहरूको कार्यकालमा चाहिँ यो हुन्छन्?
अब यो महिनाभित्रै गौरवको सडक भनेका विगतदेखि सञ्चालनमा आएका पनि हुन्, तिनको कहीँ कुनै खण्डमा चाहिँ ट्र्याक ओपन गर्नुपर्ने छ, कुनै खण्डमा चाहिँ स्तरोन्नति गर्नु पर्ला, कुनै खण्डमा कालोपत्रे गर्नु पर्ला, त्यस्तो विभिन्न प्रकृतिका कामका चाहिँ छन् तीहरू।
हस्, धन्यवाद। म कार्यक्रमको अन्त्यतिर आइसकेका छु। म एकजना मात्र सहभागीको विचार लगाउन सक्छु छ।
सर्वप्रथम त यसको लागि हामीले धेरै आन्दोलनहरू गर्दै आइरहेको छौँ। उहाँको हरेक कुराहरू उहाँले के भन्नुहुन्छ, बोलीमा सीमित राख्नुहुन्छ, काम गरेर कहिले पनि देखाउनुहुन्न। अब त्यहाँको बिहानदेखि साँझसम्म हजारौँ गाडीहरू गुडिरहेको हुन्छन्, हजारौँ मोटरहरू गुडिरहेको हुन्छन्, हजारौँ ठुल्ठुला टिप्परहरू गुडिरहेको हुन्छन्। उहाँ गाडी गुड्ने क्रममा प्रत्येक बजार व्यवसायहरू जुन तपाईँको बिहान निस्किँदाखेरि चम्किला हुन्छन्, लुगाहरू टाङ्दाखेरि किन किन जस्तो लाग्छ, साँझ बन्द गर्ने टाइममा यो कति वर्ष पुरानो हो जस्तो लाग्छ, किनकि यो धुवाँ धुलो कारणले। अब यो यसको लागि समस्या समाधान चाँडै गरिदिएको भए धेरै धेरै हामीहरू आभारी हुन्थे।
हाम्रो 60 लाख रकम विनियोजित छ यो सडकमा, हामीले त्यो सदुपयोग गर्न पाइरहेका छैन। हामीले यो सडकलाई कालोपत्रे गर्ने नै गरी योजना बनाउँदैछौँ त हामीलाई कानुनी प्रक्रियाले अप्ठ्यारो पारेको छ। यसको समाधान हामी यो महिनाभित्रै यो वार या पार हामी गरौँला। त्यस पछाडि हामी त्यो फिलिङ गर्ने, खाल्टाहरू फिलिङ गर्ने कुरा यो महिनाभित्र यहाँहरू सबैले सुनिराखौँ।
एक महिनाभित्र हुन्छ त यो समस्या तत्काल केही भए पनि?
म अनुरोध गर्न चाहन्छु, यो महिनाभित्र हामी सरोकारवाला यो जुन सडक लिएको छ सडक डिभिजनले, यसको आयोजना प्रमुख, यसको कर्मचारी स्टाफ नेपाल सरकारले पठाएको छैन, त्यो जिम्मा महेन्द्रनगर कार्यालयलाई डिभिजनलाई दिएको छ, त्यसको डीलाई बोलाउँछौँ। हाम्रो यो पूर्वाधारको डी बस्नुहुन्छ, हामी बस्छौँ र त्यो ठेकेदार जुन यो काम गरिराखेको ठेकेदार छ, जसले अहिले चाहिँ काम गर्न छोडेको छ, किन छोडेको हो, कति उनको पैसा बाँकी छ, कति काम बाँकी छ, बाँकी काम उनले गर्नुपर्छ, उनको पैसा हामीले बुझाइदिनुपर्छ अनि काम हामीले अगाडि बढाउनुपर्छ। यसको हामी निर्क्यौल गर्छौँ यो महिनाभित्रै। त्यो सडक डिभिजनको डी यहाँ नभएको कारणले गर्दाखेरि हामीले फोनमा हाम्रो सम्पर्क भइरहेको छ, उहाँलाई हामी बोलाउँछौँ र यसको चाहिँ निर्क्यौल गर्छौँ।
नगर प्रमुख निर्पजी, अब यो खाल्डाका भुवाङ पुर्ने काम चाहिँ स्थानीय सरकारको पनि हुन्छ कि तपाईँहरू गर्नुहुन्छ कि त्यो पनि कि सङ्घीय सरकारले प्रदेश सरकारले गर्नुपर्छ भनेर पन्छिनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा प्रतिबद्धता?
2-4 लाख रुपियाँको कुरा हो भने टेन्डरमा 2-4 लाखको कुरा हो, अमानिका रूपमा गर्ने भन्ने किसिमको त्यहाँ 2-4 लाखको कुरै छैन। अब हामी यसलाई फाइनल गरेर टेन्डरमा जाने कुरा हो। अब टेन्डरमा जाने कुरा हो भने यो बर्सातसम्म भएका खाल्डाखुल्डी पुर्ने काम, अब जस्तै यहाँनिर कलभर्ट पनि टुटेको रहेछ, अब यो कलभर्टलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यसलाई पनि गर्ने काम यो त हामी तुरुन्तै पनि गरौँला सबै बसेर।
त्यो भुवाङ पुरिन्छ?
ठिक छ, अब त्यो भयो भने हामी त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ। त्यो भुवाङ फोड्नलाई अब त्यो कति लाग्छ, अब त्यसको फेरि त्यो कुरा छ, किनभने मैले टेन्डरमा जानुपर्ने हो, धनगढी उपमहानगरपालिकाभित्र पऱ्यो भने टेन्डरमा जानुपर्ने हो भने अब हामी टेन्डर निकालेर अगाडि बढ्न सक्ने सम्भावना छैन।
किनभने हामी अन्तिम अन्तिम बजेटमा आइराखेका छौँ। जान्छौँ।
हस्, धन्यवाद। गोदावरी नगरपालिकाका नगर प्रमुख हरिज्यू, अब चाहिँ म तपाईँको प्रतिबद्धता लिन चाहन्छु। जुन यो धनगढी स्याउले अन्तर्गत स्थानीयहरूले भोग्नु परेको समस्या छ, त्यो समस्या सम्बोधन गर्नको लागि तपाईँको नगरपालिकाले चाहिँ के गर्छ अब?
अब यो रोड चाहिँ खुटिया ताक्लाकोट भनेर चाहिँ भनेको अवस्था छ। यो रोडको चाहिँ मापदण्ड के हुने, सबभन्दा ठुलो कुरो मापदण्डका सवालहरू आए। हामीले गर्न सक्छौँ नगर्छौँ भन्ने कुरो त्यो टाढा होइन, मापदण्ड भोलि अहिले हामीले यो चाहिँ कुनै स्थानीय सरकारले पनि यो हाम्रो बजेट भनेको चाहिँ 30-40 लाखले 1 किलोमिटर हाल्ने बजेट, त्यसै कारणले यसलाई मैले एडिबीमा राखेर 1 किलोमिटरमा 4 करोड चाहिँ एडिबीको बजेट हाल्छ, त्यसलाई राख्नु अब त्यो सडककै कारणले गर्दा यो अवस्था हाम्रो हातबाट फुत्किएको अवस्था हो। तैपनि अब यो चाहिँ यदि त्यो मापदण्ड भोलिको मापदण्ड यो चाहिँ, किनभने यो त स्याउले बजार त यत्तिकै हुँदैन, यो 6 लेनको चाहिँ 8 लेन बन्ला भोलि। अब त्यो यसको मापदण्ड के त? तर एकदमै प्रतिबद्धता छौँ, हामीले गर्नुपर्ने काममा यो खुटियामा जे गर्नुपर्छ यो चाहिँ स्याउलेमा हामीले गर्नुपर्ने काममा प्रतिबद्ध छौँ। मैले यो कुरा यहाँहरूका माझमा राखेँ होइन, जे साझेदारी गर्नुपर्छ जसरी जानुपर्छ एकदम प्रतिबद्ध छ।
हस्, धन्यवाद। हवस् त, आजलाई छिनोफानोको यो बहस यति नै। यो बहसलाई तपाईँले सामाजिक सञ्जालमा जारी राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फेसबुक, युट्युबमा बीटीभी नेटवर्क सर्च गरेर हामीलाई कमेन्ट र फलो पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा, धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओड, गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउद लगायत सहभागी सबैलाई धेरै धेरै धन्यवाद। तपाईँले कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले 091 523 880मा फोन गर्न सक्नुहुन्छ भने babatelevision@gmail.com पनि आफ्नो प्रतिक्रिया लेखेर पठाउन सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। नमस्कार। छिनोफानो।